आफ्नो नेपाल भूमिलाई चाहिँ कब्जा गरिरहेछ। अहिले 60-70 हजार हेक्टरभन्दा बढी जमिन खाइसकेको छ। तपाईँको गोर्खाली सेनाले बन्दुक चलाउनु पर्यो भने भारतीय सेनालाई नै फायरिङ गर्छ या नेपाली भूमिको आफ्नै देशलाई फायरिङ गर्छ, त्यो पनि अलिकति खुलस्त पारिदिनुहोस् न।
यो एकदमै अप्ठ्यारो गम्भीर प्रश्न गर्नुभयो, यसको बारेमा चाहिँ म बोल्नु अलिकति अप्ठ्यारो। चाहिँ
यो जुन चाहिँ अहिले भारतीय सेनामा कार्यरत हाम्रो नेपाली जवानहरू हुनुहुन्छ, जुन सोल्जरहरू हुनुहुन्छ होइन, उहाँहरूले कहिले त्यो भिजिटको क्रममा हो या कहिले तराईको सिमानामा एलओसी लाइनमा, अब एलओसी अहिले हाम्रो वाल त लगाएको छैन, डिफेन्स वाल त खुल्ला बोर्डर छ, त्यो सिमानामा आएर चाहिँ जङ्गे पिलरको अगाडि जुन हाम्रो जङ्गे पिलरहरू छ त्यहाँ नेपालको नेमप्लेटपट्टि नै आएर चाहिँ उहाँहरूले चट्ट गोर्खाली खुकुरी चाहिँ नेपालतर्फै ओझाएको छ। यो सङ्केत चाहिँ कस्तो खालको हो भन्न खोजेको?
त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ, त्यो मैले अहिले भर्खर मात्रै हजुरबाट पनि यो कुरा मैले थाहा पाएँ।
Famous Online TV.
दर्शकगण नमस्कार, फेमस अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म बिनोद राई। दर्शकगण, सधैँझै आज हामीले फरक मेगा प्रोट्यागोनिस्ट एकजना प्रोडिजी पर्सनलाई भेटाएका छौँ। उहाँ भारतीय गोर्खा रेजिमेन्टका क्याप्टेन साहब हुनुहुन्छ र क्याप्टेन साहबलाई म सिधै स्वागत छ क्याप्टेन साहब फेमस अनलाइन टिभीमा।
धन्यवाद।
अब क्याप्टेन साहब, तपाईँलाई भेट्नको लागि हामीले धेरै मेहनत गरेका छौँ, किनकि क्याप्टेन साहबहरूलाई भेट्नको लागि त्यति सजिलो पनि छैन। धेरै कुराहरू, धेरै अब्सट्याकलहरू हामीले पार गर्नुपर्छ। तपाईँलाई सुरुमै तपाईँको पृष्ठभूमितर्फ म जाने नै छु। अलिकति रमाइलो कुरा, दर्शकगणको मनमुटुको कुरा सोध्न चाहिरहेको छु। यो भारतीय आर्मीमा 18वटा दर्जा हुन्छ। यो 18वटा दर्जामध्येमा तपाईँले कर्ल्याप्प 10वटा दर्जा चाहिँ, 10वटा ऱ्याङ्क चाहिँ हात पार्नुभएछ। अनि यो 10वटा दर्जामा पुग्नको लागि, क्याप्टेन ऱ्याङ्कमा पुग्नको लागि कति वर्ष बन्दुक चाहिँ समाउनु पर्यो?
बन्दुक त मैले 15 वर्षसम्म समातेँ। त्यसको बादमा प्रमोसन भएर पनि बोक्नु त पर्छ, अलिक सानो सानो बन्दुकहरू बोक्नुपर्छ। जस्तो पहिला राइफलहरू बोक्नु पर्थ्यो, एलएमजी बोक्नु पर्थ्यो भने पछिबाट चाहिँ अब हल्का carbon machine gun, stand gun भन्छ त्यो सर्टमा, अब त्यो बोक्नु पऱ्यो। तर लास्टसम्मै बोक्नु त पर्ने हो। फेरि पछि इन्सर्जेन्सीको टाइममा चाहिँ अब हामीले पनि ठुलो हतियार पनि बोक्यौँ, जस्तो यो AK-47 भन्नेहरू बोक्नु पऱ्यो यो इन्सर्जेन्सीको टाइममा चाहिँ।
तपाईँ कुन जिआरबाट हुनुहुन्छ, तपाईँको परिचयसहित अलिकति तपाईँको पृष्ठभूमि पनि बताइदिनुहोस् न।
म सुबेदार मेजर एन्ड अनरी क्याप्टेन पृथिमान राई, एक्स 211 गोर्खा राइफल्स। र मेरो पृष्ठभूमिको बारेमा भन्नुपर्दा म बाजो गाविस वार्ड नम्बर 5, हाल माङसेबुङ 6 चिसोपानी बस्ने म मेरै उहीँ जन्म भएको। मेरो जन्म 2008 साल चैत 8 गते भएको। म आज ठिक्कै 59 पुरा गरेर 69मा लागेको छु, 68 वर्ष पुगेर। र मैले आफ्नो फेसबुकमा पनि मैले आज यो लेखेको छु। म आज 68 वर्ष वसन्त पार गरी 69मा प्रवेश गरेको छु। र मेरो जन्म त्यही हुर्क्यो। मेरो जन्मेको बादमा मेरो स्कुल, मेरो शिक्षा त्यही चिसापानी, त्यति बेला राजानानी प्रावि भन्थ्यो, अहिले चिसापानी उच्च मावि भएको छ। त्यसैमा मेरो 4 कक्षासम्म मेरो अध्ययन भयो। 4 कक्षाको बादमा म मेरो मामाको साथमा सिङ्गापुर गएँ। मामा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, उहाँले मलाई लानुभयो र म 3 वर्ष सिङ्गापुरमा मेरो अध्ययन भयो। र आएर उहाँबाट आएर 1967 सालमा, यहाँबाट 1964 सालको अन्तिमतिर गएको, 1967 सालको अन्तिमतिर नेपाल आयो। नेपाल आएर फेरि म मेरो अध्ययन मेरो इलामको आमचोक श्री सिंहदेवी हाई स्कुल भन्थ्यो, आमचोकमा मेरो अध्ययन सुरु भयो 9 क्लासदेखि। र 9 क्लासदेखि 10 पढेर म 2026 सालमा एसएलसी गरेँ। एसएलसी परीक्षा दिनु साथै चिसापानी मावि जो अहिले छ त्यहाँ देवराज भट्टराई भन्ने प्रधान अध्यापक हुनुहुन्थ्यो। उहाँले यता हात्तीले यता बाह्रगोठेमा उहाँले नियुक्ति पाइहाल्नुपर्छ र त्यो खाली भएछ र मलाई त्यहाँ फेरि नियुक्ति दिइयो। र मैले 26 सालदेखि 28 सालसम्म प्रधान अध्यापकको रूपमा मैले काम गरेँ। चिसापानी उच्च मावि अहिले भइरहेको छ, त्यति बेला प्रावि। त्यसको बादमा म अब त्यति बेलाको माहौलै त्यस्तै थियो, साथीहरू सबै अब पढ्ने साह्रै थिएन, लरे लरे। 1971 सालको लडाइँ चलिरहेको रहेछ। त्यति बेला भर्तीको निकै हल्ला हुँदै थियो, गल्लावाला थियो हाम्रै के अरे नजिकमा छिमेकी नै देशबहादुर राई भन्ने, जसलाई आधा राते पनि भनिन्थ्यो। उसले मलाई जानुपर्छ साहब, सर तपाईँलाई त कमिसन भेट्छ भन्नुहुन्थ्यो। अनि कमिसन भेट्छ भनेर अब भने अब के हो कमिसन के हो, अब जे हो साथीहरू भर्ती हुनु जान्थ्यो, मैले पनि अब साथीहरूसँग जाने सल्लाह गरेँ र मैले अब प्लानिङको साथमै गएको। अब अलिकति यो मङ्सिर महिनामा भर्ती हुन्छ भन्ने खालको, खुल्छ भन्ने खालको कुरा आएको थियो। त्यसअनुसार मैले प्रधानाध्यापकको नाताले मैले के अरे त्यति बेलाको स्कुलको सभापति, तत्कालीन सभापति दौलत सिंह राई हुनुहुन्थ्यो, मेरो बाजे, बाबुको मामा। उहाँलाई भने, लो बाजे, अब नानीहरूको स्कुल के अरे परीक्षा छिटो गर्नु पर्ला, किनभने नानीहरूको लुगा लगाउने पनि अब राम्रो छैन, उनीहरूको जाडोको सिजन आउँछ, छिटै परीक्षा सकेर छिटै नै छुट्टी दिनुपर्छ भनेर हुन्छ भनेर मैले उहाँको आज्ञाबाट परीक्षा चाँडै गरेर नतिजा पनि प्रकाशित गरिवरिकन ढुक्कै बसिरहेको बेला ठ्याक्कै त्यति बेला पञ्चमी बजार लाग्थ्यो, पञ्चमीको दिन, त्यो दिन नापिँदो रहेछ गल्लावालाले। अनि गल्लावालाले मलाई त नाप्ने कुरा आएन, अब मलाई पनि हिचकिचाहट हुन्थ्यो, अब सरलाई कसरी नाप्ने, म पनि नापेन, त्यहाँबाट लु जाने सर भनेर भन्यो। त्यसको अर्को दिन हामी पनि झरिहाल्यौँ, उनीहरू अघिल्लो दिन झरेछ र अर्को दिन हामी झऱ्यौँ र दमकमै हाम्रो भेटघाट भयो। त्यसरी गइयो भर्ती हुनु र गइयो उहाँ घुमपहाडमा। घुमपहाडमा गएको बादमा अब नापतोल दौडभाग यता त्यता भयो सबै, त्यहाँबाट मेडिकल भयो, सबैमा फिट भइयो। र एउटा कुरो चाहिँ जब मेडिकल हुनुभन्दा अगाडि सबै कुरोमा हामी फिटै थियौँ, हाइट वेट सेट सबैमा। त्यहाँबाट लास्टमा एउटा ब्रिगेडियर भन्ने हुँदो रहेछ, उसले चेक गर्दो रहेछ लास्टमा, छातीतिर पनि पुरै नम्बरिङ भएको हाम्रो। त आउँदै आउँदै गर्दा त अब त्यति बेला अब उमेर त थुप्रै नै पुगेको, तर अब सानो मान्छे भर्खरको जस्तो देखेछ, अलिक यो गोली हान्नु सक्दैन, लडाइँ गर्नु सक्दैन भनेर होला सायद धक्का दिएर बाहिर निकाल्यो। म जस्तो अरू पनि थुप्रै निकालेको थियो, त्यसमा हाम्रो गाउँको चाहिँ 3जना निकालेको थियो हामीलाई। अनि हाम्रो गल्लावाला चलाक थियो, गल्लावाले फेरि त हामीलाई धक्का दियो, उता नै धक्का दियो र उता हामी मिस्यौँ दुग्रेर पसेर। त्यो अफिसर गइगयो त्यो साप त, अनि उसले देखेन, अब देख्दैन फेरि धुन्धला मङ्सिरको टाइममा, त्यसरी उभियो फेरि। त्यसो गर्दाखेरि हामी बादमा त मेडिकल एक्सरे सबैमा पास भयो। यदि त्यो दिन हाम्रो गल्लाले त्यसरी हामीलाई धक्का नदिएको भए हामी भर्ती हुने थिएनौँ। त्यसमा हाम्रो गाउँको नम्बर पनि त्यसरी सिनिटी आयो, 89 एकजनाले पायो, मैले 90 पाएँ, 91 तिनजना भयौँ। 91 चाहिँ भर्खरै 5-6 महिना अगाडि बित्नु भएको छ, यहाँ हाम्रै गाउँकै मान्छे। त्यसरी भर्ती भएको हामी।
हजुर दर्शकगण, पक्कै पनि आज हामी ऐतिहासिक क्षणमा छौँ। उहाँको यस्तो विशेष डकुमेन्ट्री आज अन्तर्वार्ताको माध्यमबाट हामीले लिइरहेका छौँ, जुन चाहिँ उहाँ सिङ्गापुरमा पनि स्कुलिङ गर्नुभयो, उहाँले नेपाली सरकारी विद्यालयमा पनि अध्यापन गर्नुभयो। अध्यापनको एउटा थाई जागिरलाई हातमा हुँदाहुँदै पनि उहाँले बाध्यतावश र एउटा आफ्नो गोर्खाली बहादुरीको मुख्य बेस कमान्ड नेतृत्व गर्नुको निमित्त उहाँले भारतीय गोर्खा रेजिमेन्टमा जोइन गर्नुभयो र सर्वप्रथम उहाँलाई हामीले 68औं वर्ष पुरा गरेर 69औं वसन्तमा लाग्नुभएका हाम्रा महान क्याप्टेन साहबलाई I wish you a wonderful birthday भन्न म चाहन्छु। सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि हामी भनिरहेका छौँ अहिले। अब क्याप्टेन साहब, अलिकति कुरालाई हामीले डाइभर्ट गर्दाखेरि हजुरको त 3 पुस्ते गोर्खा ब्याकग्राउन्ड अथवा 3 पुस्ते लाउरे ब्याकग्राउन्ड छ भन्ने हामीले सुनेका थियौँ, के यो साँचो हो?
हजुर, यो एकदमै साँचो हो। मेरो बाबु पनि भुपू नै हुनुहुन्छ, उहाँ 1940 सालको भर्ती हो, तर उहाँ क्याजुअलिटी भएर उहाँ बोर्ड पेन्सन आउनुभएको, 45 साल निस्किनुभयो, 5 साल मात्रै गर्नुभयो र नायक हुनुहुन्थ्यो त्यति बेला। उहाँ ब्रिटिस पिरियडमै उहाँ निस्किनुभयो र पेन्सन खानुहुन्थ्यो। उहाँ अब आजभन्दा 21 वर्ष अगाडि बित्नुभएको उहाँ। र त्यसको बादमा म नोकरी गर्दा गर्दै म सुबेदार हुँदा मेरो छोरा, जेठा छोरा पनि भर्ती भयो र बाबु छोरा एउटै कम्पनीमा थियौँ, एउटै पल्टनमा थियौँ। त्यसरी फेरि म रिटायर भएँ। रिटायर भएको बादमा छोरा पनि भर्खर रिटायर भएको, 24 सालको सर्भिस गरेर रिटायर भएको छ। र मलाई गर्व लाग्छ कसैको के अरे वकिल 3 पुस्ते, जस्तो हाम्रो सुभाष नेम्बाङको 3 पुस्ते वकिल भन्ने मैले सुनेको छु, कसैको 3 पुस्ते डक्टर, कसैको 3 पुस्ते इन्जिनियर। तर मलाई पनि गर्व लाग्छ, म पनि 3 पुस्ते भुपू हो, यसमा म गर्व लाग्छ, भुपू गोर्खा हो।
क्याप्टेन साहब, भनेपछि यो मिलिटरी फोर्समा एउटा आर्मीको कुरा गर्दाखेरि, हाम्रो भारतीय गोर्खा रेजिमेन्टको कुरा गर्दाखेरि एउटा प्रशासनको छुट्टै ऱ्याङ्क र ब्याटलफिल्डको छुट्टै ऱ्याङ्क हुन्छ भन्ने तपाईँको भनाइ हो?
यस्तो छ, आफ्नो यसमा कुनै ऱ्याङ्क चाहिँ हुँदैन, तर जिम्मेवारी दिइएको हुन्छ। अब त्यसमा अब थुप्रै छ, अब कोही ट्रेनिङतिर, कोही प्रशासनतिर, अब थुप्रै कुरो हुन्छ। पल्टनमा पनि अब आफ्नो आफ्नो विभाग हुन्छ, त्यसमा अब कसै न कसैले गर्नै पर्ने हुन्छ। अब त्यो प्रशासन पनि हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब एउटा यस्तो हुन्छ, पल्टनतिर पनि तपाईँको पहिला जसले जे काम गरेको छ यो त्यसैमा ठिक छ भन्ने जस्तो हुन्छ र त्यो लगाएको छ। मैले अरूमा पनि अब क्वार्टर मास्टर डिपार्टमेन्टमा काम गरेको, अनि फेरि मलाई पनि त्यहाँ पल्टनमा पनि मैले त्यही प्रशासनपट्टि लगाएँ क्वार्टर मास्टरतिर। त्यसले गर्दाखेरि मलाई त्यो बाहिर त्यो अपरेसनको बारेमा मैले अनुभव गरिनँ मैले।
हजुर, पक्कै पनि क्याप्टेन साहब, अब अलिकति कुरालाई रमाइलोतर्फ हामीले लाँदाखेरि भारतीय गोर्खा रेजिमेन्टमा भएका सम्पूर्ण हाम्रो गोर्खाली हाम्रो दाजुभाइहरू हुनुहुन्छ, गोर्खा भनेर चिनिन्छ, लाउरे भनेर चिनिन्छ। जुन लाउरे भनेको चाहिँ नेपाली समाजमा चाहिँ अत्यन्तै एउटा ब्रान्डेड डायमन्ड हो, यसरी नै हामीले बुझ्ने गर्दछौँ। यसो भन्दाखेरि तपाईँलाई कति खुसी र कति दुःख पनि लाग्छ कि?
यस्तो छ, अब गोर्खा भन्ने त एकदमै खुसी हो, किनभने यो नेपाललाई कसरी चिनेको छ भन्दाखेरि दुईवटा शब्दले पनि दिएको छ, एउटा गोर्खा, अर्को सगरमाथा। सगरमाथा किन सबभन्दा अग्लो, अब संसारको सबभन्दा अग्लो, त्यसले गर्दाखेरि यो कहाँ छ भन्दा नेपालमा। अनि अर्को गोर्खा, गोर्खा भन्नाले बहादुरी, सुरुमा हामीले बहादुर देखाएका छौँ गोर्खालीले, वर्ल्ड वार 1, वर्ल्ड वार 2तिर, त्यस्तै प्रकारको फोकल्यान्डको लडाइँतिर भए, यता कारगिल युद्धतिर भए, त्यसले गर्दाखेरि गोर्खालाई चिन्छ। अब हामीले कहाँ बस्ने भनेर सोध्यो भने हामीले नेपाल भन्ने चिन्दैन, त्यति बेला हामीले भन्नुपर्छ अरे अब गोर्खा या सगरमाथा। त्यसले गर्दाखेरि हामी गोर्खा भन्नुमा एकदमै गर्व लाग्छ। गोर्खालाई चाहिँ एकदमै एकदमै मान्छ। गोर्खा भनेपछि गोर्खालाई चाहिँ एकदमै राम्रो लाग्छ, मलाई खुसी लाग्छ।
अब क्याप्टेन साहब, अलिकति रमाइलो कुरा गर्दाखेरि अलिकति दुःखको, अलिकति बहादुरताको कुरो, बढी त बहादुरताको कुरा हुन्छ होइन, brave and bravery which peoples the world know about Gorkha भनेर चाहिँ भन्छन् अङ्ग्रेजहरूले पनि, इन्डियन गोर्खा अफिसरहरूले पनि त्यो भनिरहनु भएको छ भने अब अलिकति एलओसी लाइन अफ कन्ट्रोल एरियामा चाहिँ जति पनि छ त्यहाँका उग्रवादीहरूको थ्रेट एरियामा जानको लागि चाहिँ नेपाली हाम्रो गोर्खाहरूलाई नै, हाम्रो लाउरेहरूलाई नै पठाउने अनि अलिकति सुख सुविधा भएको ठाउँमा चाहिँ उहाँहरू चाहिँ वञ्चित हुनुभएको छ पुग्नबाट भन्ने एउटा दुःखको कुरा पनि सुन्न पाइन्छ। यो चाहिँ के साँचो हो कि कस्तो हो क्याप्टेन साहब?
हजुर, प्रश्नको लागि धन्यवाद। यो कुरा मैले मिडियातिर पनि थुप्रैपल्ट मैले सुनेको छु, समाचारतिर पनि सुनेको छु। यसमा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन, किनभने यो आर्मीको जो डिप्लोय भन्ने कुरो चाहिँ त्यो अब यस्तो हुन्छ, कुनै एउटा निश्चित ठाउँमा हुँदैन। अब यस तिन खालको ठाउँ, तिन चार ठाउँ खालको ठाउँ छ, जो सियाचिन ग्लेसियर हुन्छ, हाई अल्टिच्युड भन्छ, फिल्ड एलाउन्स, फिल्ड एरिया अनि पिस एरिया हुन्छ। अब पिस भनेको अब प्लेन एरिया, अब जहाँ उहाँ जो ट्रेनिङ सेनिङ गर्ने ठाउँ त्यो हो। अब अनि अरू फिल्ड भनेको अब जस्तो दुश्मनहरूको पाकिस्तान बोर्डर या चाइना बोर्डर, त्यस्तै प्रकारले अब हाई अल्टिच्युड भनेको त्यो त्यस्तै बोर्डर नै, तर अझै माथि हाई अल्टिच्युडमा। अनि सियाचिन ग्लेसियर भनेको एकदमै माथि। यसमा चाहिँ आफ्नो टर्न वाइज हुन्छ। यो त्यहाँ एउटा ब्रिगेड हुन्छ, त्यो ब्रिगेडको अन्डरमा त्यो अब के अरे जस्तो अब कोही अब 3 सालको हुन्छ, 3 सालदेखि ज्यादा बस्नै पाउँदैन एउटा ठाउँमा, 3 साल 2 साल, पिस 3 साल हो 2 साल हो, त्यो आफ्नो टर्न अनुसार हुन्छ। जस्तो एकैचोटि अब पिसबाट एकैचोटि त्यो उसमा पुऱ्याउँदैन त्यो, अब त्यो उसको आफ्नो टर्नले पुरेको, आफ्नो टर्न परेको त्यो चाहिँ आर्मी हेडक्वार्टरले नै माथिबाट उनीहरूलाई डिटेल गरेको हुन्छ। अब माथिबाट नै अब त्यसमा त्यो के अरे गोर्खाली नै खटाएको भन्ने अब त्यो चाहिँ मलाई चित्त बुझ्दै थिएन, किनभने जोसुकै पनि छ। अब कहिले अब त्यो कस्तो बेला अब त्यहाँ परेको छ, बोर्डरमा सबै नै पर्छ, सबैको टर्न आउँछ नै।
त्यो हो। त्यसले गर्दाखेरि म त्यो चाहिँ भन्दिनँ त्यो, तर त्यो भन्नेमा चाहिँ त्यो सुन्नुमा आएको छ, मैले पनि सुनेको छ। त्यो चाहिँ अचानक त्यो कहिले पनि त्यो अप्ठ्यारो ठाउँमा चाहिँ हाल्दैन गोर्खालीलाई, सबैको टर्न हुन्छ, सबैको आफ्नो टर्नमा त्यो बस्ने हो, त्यो सर्कल वाइज हो त्यो।
जुन चाहिँ पाकिस्तानले चाहिँ गोर्खाली सेना यदि हिन्दुस्तानसँग छैन भने म 24 घन्टामा चाहिँ 24 टुक्रा बनाउन सक्छु, न्यू दिल्ली कब्जा गर्न सक्छु भनेको छ। त्यसमा चाहिँ गोर्खाली सेनाको संसारले चिनेको बहादुरीमा अलिकति प्लस चिन्ह भएको छँदैछ। भलै यो भोलि गोर्खाली सेनाले चाहिँ अलिकति आफ्नै देशतर्फ नै म चाहिँ भारतले आफ्नो नेपाल भूमिलाई चाहिँ कब्जा गरिरहेछ, अहिले 60-70 हजार हेक्टरभन्दा बढी जमिन खाइसकेको छ। यो अवस्थामा चाहिँ तपाईँको गोर्खाली सेनाले बन्दुक चलाउनु पर्यो भने भारतीय सेनालाई नै फायरिङ गर्छ या नेपाली भूमिको आफ्नै देशलाई फायरिङ गर्छ, त्यो पनि अलिकति खुलस्त पारिदिनुहोस् न।
यो एकदमै अप्ठ्यारो गम्भीर प्रश्न गर्नुभयो, यसको बारेमा चाहिँ म बोल्नु अलिकति अप्ठ्यारो भयो, किनभने अब हामीले जुन यसमा कसम खाएको छौँ, अब इन्डियाको अब झन्डाको मुनि कसम खाइएको छ, अब त्यो चाहिँ त्यो पहिलो कुरो त त्यो समस्या नआउला, त्यो त्यस्तो नआओस् र गाह्रै हुन्छ यो, अब दोधारमै हुन्छ, न यता न उता, अब गाह्रै हुन्छ। उता पनि अब उताको नमक पानी खाइरहेछ, उताको तलब खाएछ, अब उता पनि गर्नु भएन, यता पनि आफ्नो मातृभूमि हो, यता पनि गर्नु भएन, गाह्रो त गाह्रै हुन्छ। यसमा अलिकति दुविधाको कुरो छ, यस्तो समस्या चाहिँ नहोस् भन्नु चाहिँ चाहन्छु म चाहिँ।
यो जुन चाहिँ अहिले भारतीय सेनामा कार्यरत हाम्रो नेपाली जवानहरू हुनुहुन्छ, जुन सोल्जरहरू हुनुहुन्छ होइन, उहाँहरूले कहिले त्यो भिजिटको क्रममा हो या कहिले तराईको सिमानामा एलओसी लाइनमा, अब एलओसी अहिले हाम्रो वाल त लगाएको छैन, डिफेन्स वाल त छैन र पनि खुल्ला बोर्डर छ, त्यो सिमानामा आएर चाहिँ जङ्गे पिलरको अगाडि जुन हाम्रो जङ्गे पिलरहरू छ त्यहाँ नेपालको नेमप्लेटपट्टि नै आएर चाहिँ उहाँहरूले चट्ट गोर्खाली खुकुरी चाहिँ नेपालतर्फै ओझाएको छ। यो सङ्केत चाहिँ कस्तो खालको हो भन्न खोजेको?
त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ, त्यो मैले अहिले भर्खर मात्रै हजुरबाट मैले यो कुरा मैले थाहा पाएँ।
किनकि के उहाँहरू तन्नेरी भएर त्यो तन्नेरी जसमा अलिकति रेला ठट्टाइ गर्नु खोज्नु भएको हो कि?
त्यो पनि हुनसक्छ। अब या त उनीहरूलाई बाध्यताले अब त्यो गर्नु लगाइएको, अब त्यो नाटक गर्नु लागेको, त्यो पनि हुनसक्छ। अब परिचालित हुनसक्छ, त्यही हो।
कसैबाट परिचालित पनि हुनसक्छ, हस्, अब क्याप्टेन साहब हामी कुराकानीको अन्त्यमा छौँ। अब विशेष गरेर अहिले भर्ती भइरहेको भाइहरूलाई त जति पनि अब अहिले भर्ती हुनेहरू त भाइ नै पर्छ मेरो पनि पक्कै, उहाँहरूलाई सबै सुविधाहरू छ। मेडिकल ट्रिटमेन्ट गोर्खा फ्यामिलीको कुरा गर्दाखेरि भारतीय सरकारले चाहिँ सबै दिनुभएको छ भन्नुहुन्छ उहाँहरू, र अहिले तपाईँको कुराबाट नि अलिकति प्रष्ट हामी पनि भयौँ। सबै तपाईँहरूलाई मेडिकल सुविधाहरू चाहिँ अब समस्या परिआउँदाखेरि एउटा मृगौलासम्म पनि फेरिदिने भारतीय इन्डियन गभर्मेन्टको कुराहरू चाहिँ हामीले बुझिरहेका छौँ। यो कुराहरू के कति साँचो र के कति झुटा हुन् भन्ने कुराहरूको अलिकति अपवाह पनि फैलिएको छ, जसमा तपाईँकै कति कमान्डमा खटिएका भारतीय गोर्खा लाउरेहरूले पनि भन्नुभएको छ। अब अफिसरहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ, तर हाम्रो लागि त त्यो विभिन्न प्रोटोकल थपिदिन्छ, त्यहाँ जा त्यहाँ जा, उता फाइल बुझ त्यहाँ बुझ, त्यसो गर्दा हाम्रो मान्छे मरिसक्छ भन्ने चाहिँ हाम्रो एकजना हलदार साहबले पनि भन्नुभएको छ। उहाँ पनि भारतीय सैनिकको एक सदस्य हुनुहुन्थ्यो। यो चाहिँ कस्तो अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो यस्तो छ, यो जो अन सर्भिसमा छ, जो बहालमा छ, उनीहरूको चाहिँ अलग्गै हिसाब किताब छ। उनीहरूको त अब एउटा मेडिकलको अलग्गै छ। उनीहरू जो रिटायर हुन्छ त्यो उनीहरूले चाहिँ अहिले भर्खर सुरु भएको, पहिला थिएन, ECHS भन्छ, ex serviceman contributory health scheme भन्ने हुन्छ कि, त्यो चाहिँ अब अलिकति अब त्यो पनि छ। अब जसले चाहिँ सुरु सुरुमा आयो उनीहरूले पैसा तिर्नु पर्दैन, 92 1992 कतातिरदेखि, त्यसको पछाडिको बारे चाहिँ त्यो ऱ्याङ्क वाइज छ, त्यो तिर्नुपर्ने, त्यो तिरेर त्यो बनाउनुपर्छ। अहिले त्यो अनिवार्य बनाएको छ सबैलाई। त्यो जब नबनाएपछि नबनाए चाहिँ अब पेन्सनै नदिने भनेर त्यो गरेर अहिले हरेकले बनाएको छ ECHS। त्यसको अनुसारको हाम्रो ट्रिटमेन्ट राम्रो हुन्छ। के अरे तपाईँको जस्तो तपाईँले किडनी भन्नुभयो र अरू ठुल्ठुलो उहरू पनि हाम्रो हुन्छ, त्यस्तो एकदम त्यो सही कुरो हो। तर त्यो अलिकति जो झन्झटिलो छ पक्कै पनि हुन्छ, तर झन्झटिलो पनि अब माइनर केसमा झन्झटिलो, यदि मेजर केसमा जस्तो इमर्जेन्सी केसमा चाहिँ त्यस्तो केही हुँदैन। जस्तो इमर्जेन्सी केसमा अब जस्तो म ECHS को होल्डर छु, म बिमार भएँ या मेरो मिसेस भयो, अब बिमार हुनुसाथ हामीले कुनै पनि हस्पिटलमा, यहाँ पनि हाम्रो के अरे इन्फ्लेम भन्छ त्यो जो कि उनीहरूले मान्यता दिएको हस्पिटलले, यो आर्मी उसले, जस्तो यहाँ हामीलाई यहाँ पनि हामी उसमा यो एडभान्स हस्पिटल या लाइफ लाइन नजिकको दमकको त्यहाँ पनि एडमिट हुन सक्छौँ। त्यो हाम्रो पैसा लाग्दैन, त्यो हाम्रो पैसा क्लेम हुन्छ। तर हामीले पहिला नै उहाँ के अरे उसमा पोलिक्लिनिक जस्तो यहाँको धरान छ, धरानलाई खबर गर्नुपर्छ, लु यति यति नम्बर भएको यो मान्छे चाहिँ यस्तो यस्तो एडमिट भएको छ, यस्तो यस्तो भनेर भन्नुपर्छ। अनि 24 घन्टाभित्र, 48 घन्टा होला, 48 घन्टाभित्र फेरि उसको डकुमेन्टहरू हामीले उहाँ प्रड्युस गर्नुपर्छ, देखाउनुपर्छ। त्यहाँबाट अब त्यो हाम्रो गर्दाखेरि त्यो क्लेम हुन्छ। त्यसको बादमा अब लाइफलाई त्यहाँबाट कहाँ लाने हो, त्यहाँबाट रिफरल लगेर जहीँ पनि लानु सकिन्छ। जस्तो यहाँ नेपालको लागि बिपीको कोइराला अनि विराटनगरमा एउटा हस्पिटल छ, त्यो विराटनगरको चाहिँ मलाई थाहा भएन, त्यो छ। अनि त्यस गाह्रै केस छ भने फेरि यता बागडोग्रा लग्यो, बागडोग्राबाट रिफर गरेर फेरि सिलगढीको हस्पिटलहरू छ थुप्रो, प्यारामाउन्ट भन्ने कुनै के थुप्रै हस्पिटलहरू छ, त्यहाँ हामीले लानु सक्छ, त्यहाँ ट्रिटमेन्ट हुन्छ। त्यो ट्रिटमेन्ट फ्री हो, तर अलिकति झन्झटिलो होला केही न केहीमा, अब अलिकति निःशुल्क र अब पेमेन्टमा केही न केही त फरक पर्छ त्यो त त्यस्तो। तर त्यस्तो चाहिँ होइन, त्यो जो उहाँले भन्नुभयो, तपाईँले भन्नुभयो त्यो हुन चाहिँ अलिकति केही ढिलो छिटो हुन्छ, तर अलिकति कुरा चाहिँ बुझ्नुपर्छ, कुरा नबुझेर पनि मान्छेले त्यो सोचेको।
भनेपछि प्रक्रियाहरू सबै पुगेपछि इक्वालिटी व्यवहार चाहिँ छ।
इक्वालिटी व्यवहार छ। अनि के छ भने यहाँ हाम्रो पाउनुपर्ने सुविधा भनेको हामीले जस्तो म एक्सपेन्स छु, मेरो आमा बाबु भए मेरो आमा बाबुको दुइटैले पाउँछ, के अरे छोरा 25 वर्षसम्मकोले पाउँछ, अनि छोरी अविवाहित जतिसुकै उमेरकोले पनि पाउँछ यो के अरे उपचार।
त्यो पनि मैले पाकिस्तानी फौजी अफिसरहरूसँग नि कुरा गरेको छु। नेपाली सेना र भारतीय सेना चाहिँ समग्र उस्तै हुन्, यिनीहरू सबै चेन अफ कमान्ड यिनीहरूको नेताको हातमा हुन्छ, जुन नेता चाहिँ दलको नेता हो, जनता र देशको नेता होइनन्। अब हाम्रो पाकिस्तानमा चाहिँ त्यस्तो हुँदैन, देश र जनताको लागि सिपाही सोल्जर हुन्छ, उसले चाहिँ परेको बेलामा फायरिङ गर्नको लागि चेन अफ कमान्ड माथिको आदेश पालना गर्नु पर्दैन भनेर भन्नुभएको छ। पाकिस्तानकै जस्तो एउटा चेन अफ कमान्ड बनाउनको लागि चाहिँ नेपाली सेना र भारतीय सेनामा कस्तो खालको त्यो विशेष एउटा एजेन्डा बनाउनु पर्ला?
यस्तो छ, के अरे इन्डियामा पनि पहिला पहिला चाहिँ अब त्यही थियो, माथिबाट नै हुकुम आउनुपर्छ फायरिङ गर्नुको लागि भन्ने थियो। अहिले घरि चाहिँ अब धेरै यस्तो आतङ्कहरू आयो, त्यसले गर्दाखेरि त्यो माथिबाट हुकुम पर्खँदाखेरि चाहिँ यहाँ के अरे समस्या पर्ने हुने, धेरै क्षति हुने हुनाले अहिले चाहिँ के अरे हुकुम पर्खनु पर्दैन, आपतकालीन स्थितिमा अब फायरिङ गर्नु सक्छ। नेपालको बारेमा चाहिँ मलाई थाहा छैन के हो।
उस्तै छ समस्या नेपालको। क्याप्टेन साहब, तपाईँले नेपालको बारेमा अलिकति तपाईँको, किन भन्दाखेरि तपाईँले भनिसक्नुभयो मैले सर्भिस गरेको नेपाली सेनामा छैन, भारतीय सेनामा योगदान गरेँ र एउटा वीर गोर्खाली भनेर आज म एउटा क्याप्टेन ऱ्याङ्कमा चाहिँ म छु भनेर अघि भनिसक्नु भएको छ। र तपाईँले यसो भनिरहँदाखेरि अब अन्तिममा क्याप्टेन साहब तपाईँलाई एउटा विकल्पको एउटा स्वेच्छा प्रश्न म गर्न चाहन्छु। तपाईँ नेपाली सेनाको फिल्ड मार्शल, नेपाली सेना नभए पनि chief of the army staff छ, chief of the army staff तपाईँ बन्नुभएको थियो भने चाहिँ नेपालको जति पनि बोर्डर डिफेन्समा चाहिँ कस्तो खालको स्ट्राटेजी बनाउनुहुन्थ्यो?
खोइ बडो अप्ठ्यारो खालको सवाल गर्नुभयो, यो मैले सोचेको थिइनँ। यो जे होस् अब त्यस्तो अब माथि नै पुग्ने खालको त अब हामी होइन नै, अब त्यो अब सोच आएन अलिकति मलाई त्यो चाहिँ, किनभने त्यो चाहिँ अलिकति हाई लेभलको प्रश्न गर्नुभयो। एउटा साधारण एउटा क्याप्टेनले अब त्यो माथि चिफ अफ the army स्टाफको ड्युटी गर्नु भनेको निकै टाढो कुरो हो, त्यो अब भन्नु चाहिँ म सकिनँ। यो चाहिँ
र फेमस अनलाइन टिभी हेरेर बस्नुहुने तमाम दर्शकगण अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेमस अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई म सबभन्दा पहिला त नमस्कार, धन्यवाद। र म के भन्नु चाहन्छु भने अब यो जति पनि हाम्रो अन्तर्वार्ता हजुरहरूले हेर्नुहुँदैछ, सुन्नुहुँदैछ, यसमा म बोल्नु धेरै आउँदैन, कति त्रुटि भयो होला, त्यसको लागि क्षमा याचना गर्दै यसलाई अब मन पराइदिनु होला। जहाँ मैले गल्ती गरेको छु बोल्ने त्यसलाई सम्हालेर सुधारेर सुनिदिनु होला भन्ने म भन्न चाहन्छु। र यति भन्दै म तपाईँहरूसँग म त धन्यवाद गर्न चाहन्छु। साथै फेमस अनलाइन टिभीलाई पनि मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, यो टुटेफुटे कुराहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। सेवा।
हस् दर्शकगण, आज हामीसँग हुनुहुन्थ्यो भारतीय गोर्खा रेजिमेन्टका वरिष्ठ क्याप्टेन। उहाँले चाहिँ धेरै भारतीय गोर्खा रेजिमेन्टका कथनहरू, त्यहाँको बहादुरिताको कुराहरू र वैज्ञानिक सन्देशहरू र एउटा त्यहाँभित्र हुने विभिन्न कति राजनीतिका कुराहरू, कति बोर्डरका कुराहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुराहरू उहाँले चाहिँ सैनिक सङ्गठनको तर्फबाट उहाँले दिनु भइसकेको छ र उहाँको भनाइहरूको कथनबाट तपाईँ प्रष्ट हुनुहुन्छ। एउटा नेपालीले, नेपाली छोरोले एउटा गोर्खाको दर्जामा चाहिँ विभिन्न स्थानहरू हासिल गर्दै उहाँ अनरी क्याप्टेनसम्म, एउटा सिनियर सम्मानित क्याप्टेन दर्जासम्म पुगेर उहाँ अहिले आफ्नो निवास नेपालमै हुनुहुन्छ र नेपाल र नेपालीको लागि विभिन्न समाजसेवाको कामहरूदेखि एउटा सामाजिक कार्यकर्ताको कामहरूमा उहाँ तल्लीन हुनुहुन्छ र उहाँको आगामी एपिसोडहरू पनि हामी बनाउनका लागि तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामीलाई अत्यन्तै खाँचो पर्दछ। उहाँसँग गरिएको एउटा दुर्लभ आजको भिडियो क्लिप र यो अन्तर्वार्ताको क्लिप कस्तो तपाईँलाई लाग्यो, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया पठाउनुहोला। राम्रो लागेमा कम्प्लिमेन्ट पनि गर्नुहोला, नराम्रो लागेमा प्रतिक्रिया कमेन्ट छोड्नुहोला। लाइक कमेन्ट चाहिँ फामस अनलाइन टिभीलाई धेरैभन्दा धेरै गरिदिनु होला र आगामी दिनमा विभिन्न प्रोडिजी पर्सनहरूलाई हामी फेरि लिएर आउनेछौँ। यति भन्दै तपाईँको टेलिभिजन सेटबाट म पनि तपाईँको कार्यक्रम प्रस्तोता बिनोद राई बिदा हुन चाहन्छु। बाबाई, शुभ दिन।